अस्तिको है मेरो पेन्टिङ थियो, सानो चाहिँ भिडियो बनाएको थिएँ है पेन्टिङ। ल तपाईँहरूलाई त्यो पनि देखाउनु छु है, किनभने चाहिँ अस्ति हाल्नु पाइनँ नि त। र आजको डेटमा हाल्नेछु है। ल सबैजनाले हेरिदिनु होला है, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। त्यो है सबैजना ठिक हुन्छ होला है, म पनि ठिकै छु भने किनभने चाहिँ मेरो अस्ति फोन बिग्रेकोले गर्दाखेरि है ल 5 दिन जस्तो मैले बनाउनु पाइनँ है भ्लग। र आजदेखि चाहिँ मैले फेरि सुरु गर्न थालेको छु मेरो सानो मिनी भ्लग है। सबैजनाले हेरिदिनु होला है। सबैले भन्छ होला किन हाल्दैन भनेर है। तर आज चाहिँ मेरो फोन आइसकेको छ र अहिले तपाईँको झन्डै 5, 5:30 हुनु भएछ नि। सबैजनालाई सबैलाई गुड मर्निङ है। आज म दुध ल्याउनु जाँदैछु भनेपछि, किन भनेपछि आज मलाई दुधको चिया पुरा खानु मन लाग्यो नि त हो। आज ढिलो आइतबार चाहिँ म ढिलै उठ्छु नि त, सन्डे चाहिँ हो, किनभने चाहिँ एकदम ढिलो उठ्नु इच्छा लाग्छ हौ सन्डे चाहिँ किन हो। मेरो छोरी के ल्याइदिनु अरे? दुध ल्याउनु छिटो भएर पकाऊ, सिधा ढिलो हुन्छ।
किन पहिला पुऱ्याएर आउँछौ?
अब गयो भने सिधा पानी भए पुऱ्याएर आउँछु म त। एकपल्ट भनिहालौँ न। गाइस, म चाहिँ दुध लिएर जाँदैछु हो। ल तपाईँहरूलाई है, आज दिन पनि एकदम वेदर एकदम सफा है, राम्रो भएको छ। यतादेखि निलो बादल देख्दैछ है। त्यही हाम्रो पुरानो बाटो हो है, यो चोर बाटो भन्छ यसलाई। गाइस, म जाँदैछु दुध ल्याउनु है हाम्रो सुभाष मामाकोमा। र त्यहाँ छ नि त हो, हामी चाहिँ हिमल यो हो हाम्रो सुभाष मामाको घर चाहिँ है। सुभाष, दुध देऊ न। के भयो, खानु मन लाग्यो? अब मामा र माइजू हुनुहुन्छ। यस माइजू।
Yes, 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 yes.
अब सुभाष मामा हुनुहुन्छ। म सुत्नु न। चिया खानु त आज। धेरै बादमा होइन हाम्रो सुभाष मामाको घरमा है। ए, हाम्रो खुट्टा के भयो भन्यो?
प्यारालाइसिस भेटाएको भन्नु थियो।
खाँदैन त ठिक। यो त हाम्रो सुभाष मामाको हिमल हो।
ठिकै।
को को कसले ठिकै भनेको को को बेला खान्छु म? पैसा नभएर।
राजेश दाजुले लन्छ।
पैसा नभएको म।
लक्ष्मीले सराप छ कि त्यसो नभने।
हेर्न, पैसै छैन नि मेरो।
खुद्रा छैन है मेरोमा। ल। खुद्रा छैन भने छ भने दे, छैन भने भोलितिर दे।
कहाँ दियो भने पैसा? ल, कन्या केटाको पनि।
आधा लिटर है।
कन्या केटाको।
जानुपर्छ भरेर।
अन्त मिटिङ गर्नु फेरि बढाएको। यो पनि बसेन हुन्थ्यो नि बढाएको।
के को मिटिङ?
बढाएको।
कहाँ?
माथि पोखरी।
मिटिङ? कोहरू जाँदैछ?
आज दिनेशहरू जान्छ।
त्यो प्रेसिडेन्टहरू होइन नि त गाउँको?
दिनेश दावा, म, तामाङ दिवस, नगर्ना सोल्टीहरू पुरा छ।
कति बजी जाने?
पेन्दी भानिस, आज 10:30 तिर।
गाडी चाहिँ?
गाडी कुन टुक्रै पनि होला नि।
ए, कुन चाहिँ जग्गा?
टर्जम।
म पनि जानु पऱ्यो भनेपछि।
हिँडेर हिँडिरहेकै।
स्कुटी छ, तेरो पनि
पेन्सन हुन्छ।
है?
हँ?
तर
कुन दवा के गर्छ? दवा जान्छ, के गर्छ? दवा पनि जान्छु भनेको।
हँ?
दवा पनि जान्छु भन्थ्यो नि त, के गर्छ दवा? अहिले हेरौँ। ल गाइस, हेर्नुहोस् है, दुध लिएर आइपुगेँ म है। देख्नुहोस् है, हो। दुध चाहिँ मैले सुभाष मामाकोबाट ल्याएको है। घरमा फेरि के हो, मिक्सी भन्छ है, फ्याक्ट्री चाहिँ कराउँछ, फ्याक्ट्री चाहिँ कराउँछ मिक्सी। इस, बिचरा है, कुकुर के भयो भने। ल, लु त, अब मजाले गर लु।
कसको दुध हो?
च्याउ।
होइन हौ।
गाईको।
कसकोबाट ल्याएको भने?
गाईको दुध। त घाम लागेको त म है, अब लुगा ब्ल्याङ्केट अस्ति भाइले सिलाउनु लानुभएको थियो नि त, त्यो अब धुनुपर्छ है। यहाँ पनि छ इस। यो त अस्ति भाइले छोरा लानुभएको थियो नि त, अब यसलाई चाहिँ धुनुपर्छ है। अहिले घाम पनि दामी लागिरहेछ, देख्नु घाम पनि है, कस्तो मजाको घाम लागेको छ। अब यहाँ धुनेछु है, पानी थापिरहेको छु। सर्फ टाइट लिएर आउँदैछ, सर्फ लिएर आउँदैछ। ठिक्क लिएर आएको छु, लु त लु। ए, एक एक हाल्नु। एउटा एउटा राख। ल, अब म यो टाइटमा चाहिँ लुगा धुनुपर्छ अब है।
हेलो, होइन, हाम्रो चाहिँ यहाँनिर धोबी आउनु भएको छ, होइन। आइतबार आइतबार आउँछ नि त।
तपाईँको एउटाको 1000 रुपियाँ हो, ब्ल्याङ्केट धोएको है।
तर अहिलेसम्म मैले यो धोबी भन्ने चाहिँ देखेको थिइनँ गाइज, होइन, धोबीले लुगा धोएको पनि देखेको छुइनँ, धोबी पनि कस्तो हुन्छ देखेको छुइनँ। फर्स्ट टाइम देखेको, यस्तो पो रहेछ, यस्तो हुँदो रहेछ है।
पहिला पहिला मान्छेहरूले भन्छ धोबीहरूले लुगा धुन्छ अरे भन्थ्यो उयोतिर के पो
हेर गाइसहरू, म चाहिँ टाइटमा भिजेपछि चाहिँ
कोठीतिर के त कमानको कोठीतिर धुन्थ्यो नि त, धोबीले धोएको लुगा भन्थ्यो होइन। मलाई चाहिँ कस्तो हुन्छ होला धोबी भन्ने चाहिँ त्यस्तो लाग्थ्यो,
चरा हो चरा धोबी।
यस्तो हुँदो रहेछ आज चाहिँ थाहा भयो।
यो साथीहरू टाइटमा भिजेपछि मान्छेले साबुनहरू लगाउँदैन है, त म चाहिँ साबुन बिना सक्दिनँ, साबुन चाहिँ लगाउँछु लगाउँछु गाइसहरू। किन
साबुन अन्त ठुलो निकाल न, के गर्यो त्यो सानो अरे उही छ
सिवान साबुन ल्याउ ल,
त्यो दैलो कुनामा छ भाइ बहिनी।
म किन भन्नुहोस् त, मलाई साबुन चाहिँ चाहिन्छ नि त, मलाई मैला घाँस लाग्दैन नि त गाइसहरू हो, तर मलाई साबुन चाहिँ चाहिँदै चाहिन्छ
मान्छे चाहिँ मान्नुपर्छ है गाइसहरू, म त छक्कै पर्छु, म आफै छक्कै पर्छु।
नि। हेर्नुहोस् है
मेरो बुढा चाहिँ केले बनिएको होला जस्तो लाग्छ घरिघरि मेरो त।
काम चाहिँ हेर्नुहोस् है,
काम चाहिँ त अब यति साह्रो गर्छ कि अब फुल्लियो भनेदेखि चाहिँ हो, पुक्कै पऱ्यो भने उसलाई रिस उठाउनुपर्छ। अब नरिसेको पनि धेरै भयो आजकल त, हामी त त्यो बाजी पनि गर्दैन, पहिला पहिला जस्तो बाजो जुजो पनि हुँदैन होइन। पहिला पहिला चाहिँ रिसेपछि त नि फकाउँदा फकाउँदा हुन्थ्यो, मै फकाउनु पर्थ्यो।
दैलोको पुरामा यतापट्टि चेपमा
2 दिनसम्म भात खान्थेन यो मान्छे, यही मान्छे है मसँग रिसेपछि चाहिँ 2 दिनसम्म भात खान्थेन।
हेर्नुहोस् है, अनुहार हेरिराख्नु चाहिँ यही हो मान्छे चाहिँ।
अन्त म त दाजुलाई भन्थेँ क्या पर, उसको दाजु आरोग्यको पापालाई, मेरो जेठाजुलाई, भाइले त भात पनि खाएको छैन हेर्नु न रिसिरहेको छ भन्नु पर्थ्यो कि। अन्त ए तँ के भएको है भन्दै सम्झाउँथ्यो हो। रिसै उठायो भने चाहिँ डरलाग्दो रिसिन्छ नि त, उसको त बेहोरा छैन नि त फेरि। मान्छेले चाहिँ अब पत्याउँदैन नि उसले अब
सिमनको पापा
मलाई थाहा भयो नि यसरी गफ गरेको चाहिँ के भनेर गाइस, पापालाई चाहिँ सुलाएर चाहिँ लुगा धुवाएको हो नि त।
आम्बो भन्थ्यो नि।
चिया मम्मी
होइन हौ, नसुराउँदा पनि मेरो कान्छा त अब
यहाँ भित्र छैन।
यहाँ मैले हेर्नुहोस् है गाइस,
यत्तिकै हो नि त होइन। यो चाहिँ अब सिलगढीमा थियो नि त, अन्त भाइले लगेको थियो। भाइ पनि अलिक बिसन्चो भएर हामीले बोलायौँ नि त यतै घर गरममा भन्यो नि त। अन्त त्यही भएर चाहिँ हामीले लुगाहरू लिएर आयौँ।
भयो।
अन्त त्यही भएर चाहिँ अब धोएर चाहिँ राख्नुपर्छ।
हेर्नुहोस् है सासु बुहारीले एकदम झार गर्दैछ यहाँ है। अन्त त्यस हेर्नु यस यहाँ मम्मी हुन्छ, यहाँ मम्मीले पनि सघाउँदैछ बुहारीलाई है।
यो बर्खा त मन पर्दैन हौ।
यहाँ म चाहिँ मेरो लुगा धोइ हुँदैछ है साथीहरू। फेरि यता ब्ल्याङ्केट पनि छ हो, काम त आइतबार भनेपछि यहाँ एउटा सुकाइरहेको छु, यहाँ एउटा यहाँ अर्को पनि छ। यस्तो छ है छोरी त, ल सबको छोरी यस्तो छ कि मेरो मात्रै यस्तो हो? हेर्नु न, हेर्नुहोस् हौ, अब अहिले हेर्नुहोस्, अब भित्ता साङसिङबाट आएको भन्छ, अब हेर त्यो भन्छ भन्छ गाइसहरू यस्तो छ हेर्नु।
त्यो बाबाको त्यो मौरीको निलो पनि टाउकोमा लगाउँदै मौरी
मेरो ल साथी हेर्नुहोस् है, झार गर्नु चाहिँ मौरीको रुखको छेउमा झार गर्नु चाहिँ यस्तो फाइदा हेर्नुहोस् है, सेफ्टी जस्तो दिनुहोस्।
अन्त
यता फर्का, यता यता हेर्नुहोस् है, मौरी चिल्छ भनेर।
बाजेको जानु ल। यतिको लाएन भने त अन्त अहिले भरे त अन्त आँखाहरू त अन्त मुखहरू त।
हामी त भयो आइसकेको छु, मिटिङमा जानुपर्छ भनेर हौ। तिमीहरू चाहिँ काम छैन, तिमीहरू दुईजना अगाडिपट्टि जाऊ काम गर्नु। यहाँ बढेर काम गरेर के हेरिबसेको त्यो छोरा बढेर काम गर्नु सक्नु आँट्छ मैले गएछ है।